पुस 9 गतेको मन्त्रिपरिषदको बैठकका निर्णयहरू यस प्रकार रहेको जानकारी गराउँछु। सम्पत्ति शुद्धिकरण ऐन 2064 को अनुसूचीको क्रम सङ्ख्या 3 बमोजिम मानव तस्करी, हुन्डी, भर्चुअल मुद्रा प्रयोग भनेपछि नोट होइन अर्को पैसा भनेको, अनुचित लेनदेन, खेलमा मिलोमतो बाजी राख्ने भनेको तथा अनियमितता र अनुमति पत्र नलिई क्यासिनो सञ्चालनलाई सम्बद्ध कसुर मान्ने भनेर तोक्ने भनेको छ। यो भनेको के भने सम्पत्ति शुद्धिकरण निवारण ऐन अन्तर्गत चाहिँ यो मानव तस्करी पनि यो सम्पत्ति शुद्धिकरण ऐन विपरीतको कसुर हो भन्ने कुरा चाहिँ भन्न खोजेको हामीले। हुन्डी भयो, त्यस्तै भर्चुअल मुद्रा प्रयोग भन्छौँ नि हामी, के करेन्सी, क्रिप्टो करेन्सी, के के करेन्सी भन्छौँ, त्यो पैसा हाम्रो नोटसोट नहुने, त्यो त्यस्तो चाहिँ त्यो पनि एउटा चाहिँ कसुर हो भनेको सम्पत्ति शुद्धिकरण। त्यस्तो कसुर बापत लाग्ने चाहिँ सम्पत्ति शुद्धिकरण ऐनको ऐन चाहिँ आकर्षित हुन्छ भनेको हामीले। त्यस्तै अनुचित लेनदेन, यो सबै जे जे कुरा मिटर ब्याजी के के भन्ने त्यो पनि चाहिँ होला। त्यस्तै खेलमा मिलोमतो र अनियमितता भन्छ नि, बाजी राख्ने, तमासा गर्ने, सारा गर्ने कुरा हुन्छ र अनुमति नलिकन जुवा गरेर खेलाउने कुरा पनि सम्पत्ति शुद्धिकरण निवारण ऐन विपरीत कसुर हो भनेर कसुरे तोक्ने भनेर भनेको। यो चाहिँ यसो गरेपछि यो सम्पत्ति शुद्धिकरण निवारण ऐन 64 किन बढी आकर्षित हुन खोजेको भनेदेखि नेपाल चाहिँ यो सम्पत्ति शुद्धिकरण निवारण ऐन अरू अरू चाहिँ हिसाबले चाहिँ यो ग्रिन लिस्ट हुन्छ, ग्रे लिस्ट हुन्छ, ब्ल्याक लिस्ट हुन्छ। मुलुकहरू चाहिँ हाम्रो मुलुक चाहिँ अहिले त्यसमा ग्रे लिस्टमा भएको हुनाले ग्रे लिस्टबाट चाहिँ हामीले चाहिँ त्यो मुक्त हुनु पऱ्यो नि, हामी ब्ल्याक लिस्टमा छँदैछैन, त्यो मुक्त हुनुको लागि पनि सुशासन कायम हुनुपर्ने, भ्रष्टाचार चाहिँ नियन्त्रण गर्नुपर्ने र यो चाहिँ तपाईँको खास गरिकन चाहिँ यी यस्ता क्षेत्रहरूमा चाहिँ प्रयोग क्षेत्रहरूको प्रयोग गरेर जुन पैसा कमाउँछ त्यो पैसाले गर्दाखेरि चाहिँ सम्पत्ति शुद्धिकरण ऐन अन्तर्गत चाहिँ जे जे हामीले समस्या भनेको छ त्यो चाहिँ भइरहेको हुनाले ग्रे लिस्टबाट नेपाललाई मुक्त गर्नको लागि चालिएको एउटा अभियानभित्रको धेरै अभियानभित्रको एउटा अभियान हो यो। त्यस्तै नेपाल बिमा प्राधिकरणका अध्यक्ष नियुक्ति गर्ने प्रयोजनको लागि नाम सिफारिस गर्न राष्ट्रिय योजना आयोगका सम्बन्धित क्षेत्र हेर्ने सदस्यको अध्यक्षतामा अर्थ मन्त्रालयका सचिव र श्री ज्योतिचन्द्र ओझा रहेको सिफारिस समिति गठन गर्ने। यो सेवा समितिले गठन गरेको तीनजना चाहिँ सिफारिस गर्छ, त्यसमध्ये एकजनालाई नेपाल सरकारले नेपाल बिमा प्राधिकरणको अध्यक्ष तोक्ने प्रावधान छ। त्यस्तै प्रकारले पूर्व विशिष्ट पदाधिकारीको सुविधा सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिने भन्ने यो गृह मन्त्रालयको प्रस्ताव हो। त्यस्तै भूमि व्यवस्था, सहकारी तथा गरिब निवारण मन्त्रालय व अन्तर्गतका निकायको स्वीकृत दरबन्दीबाटै जनशक्ति व्यवस्थापन गर्ने गरी पर्सा जिल्लाको पोखरिया, जुम्ला जिल्लाको सिङ्जा नराकोट र कपिलवस्तु जिल्लाको बोडगाउँमा मालपोत तथा नापी कार्यालय स्थापना गरी सेवा सञ्चालन गर्न स्वीकृति प्रदान गर्ने भन्यो। सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश जारी गर्न सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने हो। यो सहकारी सम्बन्धी चाहिँ ऐनहरू छन् विभिन्न, यो सहकारीको विषयमा लेखिएको राष्ट्र ब्याङ्क ऐन, अर्को चाहिँ अर्को ऐन, अर्को ऐन, अर्को अरू आर्थिक विनियोजन ऐन चाहिँ के के छ, यो सबै ऐनलाई चाहिँ संशोधन गर्नको लागि एउटा एकीकृत गरिरहेको छ। त्यो अहिले तत्कालै लागू गर्नुपर्ने भएको हुनाले र अहिले चाहिँ संसदीय उच्चस्तरीय सर्वदलीय छानबिन चाहिँ समितिको चाहिँ जे प्रतिवेदन थियो प्रतिवेदनलाई कार्यान्वयन गर्न, अझै प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नको लागि पनि अहिले हामीले सहकारी समिति केही नेपाल ऐनलाई संशोधन गर्नु जरुरी भएको हुनाले यो नेपाल ऐन सहकारी समिति केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक बनेको चाहिँ संशोधनलाई अब अहिले संसद नचलिरहेको त्यो काम चाहिँ आजभोलि नै गरिराख्नु परिरहेको सन्दर्भमा हामीले अध्यादेश जारी गर्ने र त्यो अध्यादेश जारी गर्नको लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेका हो। सवारी तथा यातायात व्यवस्था दशौँ संशोधन नियमावली 2081 स्वीकृत गर्ने निर्णय भएको छ। त्यस्तै रेल सञ्चालन र मर्मत समारको लागि तालिम प्राप्त जनशक्ति, मर्मत समारको कार्य र सोको लागि आवश्यक उपकरण एवं माल सामान सार्वजनिक खरिद ऐन 2063 तथा सार्वजनिक खरिद नियमावली 2064 बमोजिम सरकार तथा सरकार विधिबाट सरकार तथा सरकार G2G विधिबाट खरिद गर्न सैद्धान्तिक सहमति प्रदान गर्ने भनेको।
त यो रेल चाहिँ के अरे सेवा सञ्चालन र चाहिँ मर्मत सम्भारको लागि तालिम प्राप्त जनशक्ति नभएको, तालिम प्राप्त जनशक्तिको चाहिँ लागि जनशक्ति निर्माण गर्नको लागि, उत्पादन गर्नको लागि मर्मत समारोह कार्य र सोको आवश्यक उपकरण तथा माल सामान खरिद ऐन 2063 र सार्वजनिक खरिद नियमावली बमोजिम G2G खरिद ऐन चाहिँ गर्ने कुरामा चाहिँ हाम्रो चाहिँ स्पष्ट कुरा नभएको हुनाले त्यसमा चाहिँ विधेयक तयार गर्नको लागि नियमावली चाहिँ बमोजिम सरकार G2G खरिद विधिबाट खरिद गर्नलाई सैद्धान्तिक सहमति प्रदान गर्ने भनेर। त्यस्तै राष्ट्रिय खेलकुद परिषदको सदस्यमा श्री शान्ति कुमारी चौधरी झापा, श्री आनन्द कुमार झा सप्तरी, श्री सुवर्ण श्रेष्ठ ललितपुर, श्री कमलबहादुर भट्टराई सर्लाही र हिमाल कुमार श्रेष्ठ गुल्मी, नन्द बस्याल सुर्खेत, जगतसिंह धामी दार्चुला र भानबहादुर चन्द कञ्चनपुरलाई नियुक्त गर्ने निर्णय गरेको छ। त्यस्तै प्रकारले नवलपरासी बर्दघाट सुस्त पूर्व, जसलाई हामी नवलपुर भन्छौँ, नवलपुर जिल्लामा रहेको नेपाल सरकारको नाममा दर्ता श्रेष्ठ कायम रहेको कावासोती नगरपालिका वडा नम्बर 3 को कित्ता नम्बर 1 को 1 र 2 को सरकारी जग्गामा रहेका विभिन्न प्रजातिका 642 वटा रुख पोल हटाउन स्वीकृति दिने। त्यस्तै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय शिक्षा सेवा आयोगको एकजना महिलासहित 2 जना सदस्यहरूको नियुक्तिको लागि सिफारिस गर्न नेपाल लोकसेवा आयोगको अध्यक्षको अध्यक्षतामा त्रिभुवन विश्वविद्यालयको उपकुलपति र मन्त्रालयको सदस्य सचिव सदस्य रहेको सिफारिस समिति गठन गर्ने। अर्थात् 3 जनाको सिफारिस समिति हुन्छ, त्यसमा लोकसेवा आयोगको अध्यक्ष, टियुको उपकुलपति र शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालयको सचिव रहने 3 सदस्य कार्यदल बन्छ भनेको, सिफारिस समिति बन्छ भनेको यो। त्यस्तै साबिक जिल्ला विकास समितिमा स्थायी नियुक्ति भई कर्मचारी समायोजन ऐन 2075 बमोजिम गाउँपालिका तथा नगरपालिकामा समायोजन भएका र अन्य सेवाबाट गाउँपालिका नगरपालिकामा समायोजन भई अवकाश भइसकेका र अवकाश हुने कर्मचारीहरूको सञ्चित बिदा, औषधि उपचार र उपदानको रकम कर्मचारी कल्याण कोष र अन्य यस्तै प्रकृतिको कोषबाट भुक्तानी गर्ने र उक्त कोषमा रकम नभएमा वा भएको रकम अपुग भएमा त्यसरी अपुग भएको रकम अर्को कानुनी व्यवस्था नभएसम्म नेपाल सरकारले उपलब्ध गराउने निर्णय भएको छ। नेपाल इन्जिनियरिङ सेवा समूहीकरणतर्फको राजपत्राङ्कित विशेष श्रेणीको रिक्त पदमा सहसचिव प्राविधिक श्री मधुप्रसाद भेटुवाललाई बढाउ गरी जल तथा ऊर्जा आयोगको सचिवालयको सचिव पदमा पदस्थापना गर्ने अस्तिको बैठकले गरेका निर्णय हुन्। त्यस कारणले यो अस्ति गरेको यिनै 12वटा निर्णयहरू गरेर अस्तिको क्याबिनेट चाहिँ सम्पन्न भयो। भारतीय दोवल होइन को बिचमा लिपुलेक या चाहिँ यो लिपुलेकको सम्बन्धमा चाहिँ सहमति भयो भनेको छ। त्यो चाहिँ हाम्रो सोभरेन्टीमाथि, हाम्रो चाहिँ जे खालको चाहिँ नक्सा यिनीहरू सबैको माथि प्रभाव पार्ने ढङ्गले गरेको होइन। त्यो उनीहरूको पहिल्यैदेखि नै त्यस्तो टेक्निकल चाहिँ तपाईँको कुराहरू हो होइन। यसबारे हाम्रो मन्त्रालय क्याबिनेटमा लामो छलफल भयो। निष्कर्ष के निस्किएको छ भने त्यो चाहिँ हामीले चिन्ता लिनुपर्ने ढङ्गले, हाम्रो सोभरेन्टीमाथि प्रश्न उठ्ने ढङ्गले त्यो चाहिँ सम्झौता भएको होइन। त्यस कारणले हामीले यहाँ चिन्ता लिनु नपर्ने भनेर चाहिँ हामीले छलफलबाट निष्कर्ष निकालेको हो, एउटा कुरा होइन। दोस्रो कुरा चाहिँ यो विप्लवले के भन्यो मलाई थाहा छैन है। केही नेपाल ऐन संशोधन हामीले चाहिँ यो संशोधन अहिले चाहिँ हामीले सहकारीसँग जोडिएका विषयहरू मात्रै 3-4वटा ऐन छ नि सहकारीका विभिन्न क्षेत्रको, त्यस कारणले त्यो चाहिँ तिनीहरूलाई एकीकृत गर्ने, एकीकृत गरेर त्यसलाई संशोधन गर्ने र त्यो संशोधन गर्दाखेरि सामान्यतया चाहिँ तपाईँको यो संसदीय प्रतिवेदन समितिले सुझाव दिएका कुराहरूलाई पनि समायोजन गर्ने गरेर अहिले हामीले चाहिँ त्यो नयाँ ऐन बनाएको हो। त्यो नयाँ ऐन अहिले चाहिँ संसद नभएको हुनाले विधेयकको रूपमा चाहिँ प्रस्तुत गर्न मिलेन। त्यस कारणले तत्काल चाहिँ कार्यान्वयन गर्नको लागि, लागू गर्नको लागि अस्तिको मन्त्रीपरिषदको निर्णयले अब हिजो त हाम्रो बिदा थियो, त्यसैले आज चाहिँ राष्ट्रपति कहाँ प्रस्तुत हुन्छ, सिफारिस हुन्छ, सिफारिस पत्र राष्ट्रपति कहाँ आज पुग्छ, आज राष्ट्रपतिले सायद त्यो अध्यादेश जारी गर्छ होला। त्यो त्यति मात्रै कुरा हो, अरू चाहिँ त्यसो कुरा भनेको छैन। त्यो विप्लवले भनेको कुरा विप्लवको प्रयोजनको लागि भनेको कुरा मात्रै हो। अर्थात् उहाँले के भने केबीओलीसँग हाम्रो 3 बुँदे सहमति भएको हो। 3 बुँदे सहमतिमा केबीओली चाहिँ कार्यान्वयन गरेन भन्ने उहाँले गुनासो हो, त्योसँग जोडिएको त ऐन कुनै ऐन त्यस्तो आकर्षित भएको छैन नि।
कानुन समितिमा अस्ति धारा 64 पनि फिर्ता लिनु फेरि त्यो नेपाल जनता समिति
कानुन समिति भन्ने नै छैन हाम्रो, होइन। हाम्रो चाहिँ क्याबिनेट समिति के हुन्छ भने एउटा चाहिँ सामाजिक समिति छ, एउटा आर्थिक पूर्वाधार समिति छ, एउटा प्रशासन समिति छ, अर्को विधेयक समिति भन्ने हुन्छ। त्यसो चाहिँ कानुनी सम्बन्धी चाहिँ केही कुराहरू नियमावली या चाहिँ नीति सम्बन्धी केही कुरा भने त्यो विधेयक समितिमा जान्छ। निर्माण समिति सम्बन्धी के कुरा भने आर्थिक पूर्वाधार समितिमा जान्छ। अब कर्मचारी सम्बन्धी यो चाहिँ तलब भत्ता सम्बन्धी केही कुरा भने प्रशासन समितिमा जान्छ। अरू त्यसबाहेकका बाँकी कुराहरू छ भने सामाजिक समितिमा जान्छ, होइन। मलाई लाग्छ चाहिँ विधेयक समितिमा त्यस्तो चाहिँ प्रस्ताव चाहिँ आएको थाहा छैन, किन विधेयक समितिको सदस्य त म पनि हो। तर यो चाहिँ उसँग भएको सम्झौता तलमाथि गर्ने ढङ्गले कुनै कानुन संशोधन भएको छैन। के के कुरा हो सबै त त्यसरी आउँदैन, के के कुरा आउँछ। तर तपाईँले भनेको कुरासँग म पनि सहमत छु कि यो के हुन्छ भने
प्राय आइसके कि त्यतिकै त्यो एकदम स्ट्रिक्टली कि तपाईँहरू मिडियामा कतै नभन्नुहोस्, आखिर त्यो चाहिँ सहभागीज्यूहरू नै भन्नुहुन्छ होला।
कुरा ठिक हो, तर त्यसमा के छ भने पहिलो कुरा चाहिँ मन्त्रीहरू आफ्नो मर्यादामा रहनुपर्छ। त्यस केही समय यतादेखि मन्त्रीहरूले चाहिँ त्यही मुद्दा मात्रै फेसबुकमा हालिदिने के के गरिरहेको छ, त्यो मन्त्रीको आचार संहिता विपरीत कुरा हुन्छ। मन्त्री परिषदको मन्त्रीहरूको कार्यविभाजन नियमावली, कार्य सम्पादन नियमावली, कार्यविभाजन नियमावली भनेको मन्त्रालय तोकेको, मन्त्रालयमा के के काम गर्ने भने त्यो शीर्षक हुन्छ त्यहाँ। र कार्य सम्पादन नियमावलीमा पनि के भन्छ भने मन्त्री परिषदको कार्य सम्पादन नियमावलीले के भन्छ भने मन्त्री परिषदका निर्णयहरू 24 घन्टाभित्र मात्रै त्यो के अरे रिलिज गर्नुपर्छ। किनभने त्यो के भन्छ भने कुनै चाहिँ नियमको के अरे निर्णयहरू चाहिँ कहिले कहिले त्यसले ठुलो समस्या पार्ने भयो भने त्यो निर्णय फिर्ता लिनुपर्ने हुनसक्छ। कहिले कहिले निर्णयमा चाहिँ कुनै केही संशोधन गर्नुपर्ने हुनसक्छ। त्यो टाइम दिएको हामीले। त्यसैले आधिकारिक त त्यो बेलासम्म हुन्छ जब मन्त्री परिषदको निर्णयहरू मुख्य सचिवले जब चाहिँ तपाईँको सिग्नेचर गर्छ भन्छ नि, तर जब चाहिँ उहाँले चाहिँ त्यो गरेपछि मात्रै त्यो चाहिँ आधिकारिक भयो। तर त्योभन्दा अगाडि गरी योभन्दा अगाडि पनि बिग्रिएको थियो रेखाजी या अरू कोही मन्त्रीहरू हुँदाखेरि मन्त्रालय क्याबिनेट बैठक सक्यो, हतनपत आएर सबै कुरो भनिदिन्थ्यो। त्यो हाम्रो के अरे कार्य समाधान नियमावलीको मर्यादा थियो, संयुक्त व्यवहार थियो त्यो। त्यस्तो गरेर कहिले कहिले चाहिँ के हुन्छ भने प्रधानमन्त्रीसँगै सोधेर हामी त्यहीँ छलफल गरेर मैले कहिले कहिले एक दुईवटा भनिराखेको हुन्छ नि, अब भोलि पर्सि चाहिँ के अरे आजै भन्दाखेरि पनि 24 घन्टाभित्र कुनै तलमाथि नहुने, तत्काल चाहिँ कहिले कहिले एक्सिडेन्ट भयो, तत्कालै हामीले चाहिँ कुनै रेस्क्यु गर्नु पऱ्यो, न्याय गर्नु पऱ्यो, कहीँ प्लेन एक्सिडेन्ट भयो या कहीँ कहीँ भयो, कहीँ ठुलो विपद आयो, त्यस्तो चाहिँ के अरे कुराहरू हामीले तत्काल केही निर्णय गर्नु पऱ्यो भने जनताको सार्वजनिक जानकारीको लागि तत्काल दिनुपर्ने यस्ता निर्णयहरू बाहेक अरू निर्णय सामान्यतया चाहिँ 24 घन्टाभित्र चाहिँ रिलिज गर्ने भन्ने हो, होइन। कारण यो नियमको विपरीतमा जाने मन्त्रीहरूको बारेमा फेरि पनि प्रश्न उठ्छ मन्त्रालयमा, के अरे क्याबिनेटमा, को कोले भन्यो, किन भन्यो, किन भन्न पाइन्छ, त्यो भन्न पाइँदैन, त्यो भन्न हुँदैन। मन्त्री चाहिँ अनि क्याबिनेट भयो अनि तल तल आफ्नो कार्यकर्तालाई भनाइहाल्ने। मैले हिजो पनि थाहा पाएँ, हाम्रो फलाना मन्त्रीले भने त्यो हाम्रो त हामीले हाम्रो पार्टीले यो काम गरेको भनेर चाहिँ क्याबिनेटले गरेको निर्णयहरू चाहिँ त्यसो ढङ्गले प्रस्तुत गरेको छ। त्यो पनि गलत कुरा हो। म यहीँबाट चाहिँ सबै मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, त्यस्तो नगरौँ। मन्त्रीहरू विभिन्न पार्टीबाट प्रतिनिधित्व गरेका छन् पक्कै पनि, तर सरकारले गरेको निर्णय सरकारको हो, कुनै पार्टीको होइन भन्ने कुरो बुझ्नु पऱ्यो, होइन। पार्टीको निर्णय त आफ्नो ठाउँमा छ नि, पार्टी निर्णय गर्ने ठाउँहरू होइन। त्यस कारणले एउटा कुरा त्यो पनि आचार संहिता विपरीत हुन्छ, नगर्ने। आफ्नो पार्टीको कार्यकर्तालाई तल रिलिज समाचार नपठाइहाल्ने क्या। क्याबिनेटको चाहिँ निर्णयहरू सार्वजनिक गर्ने कुरामा सरकारको प्रवक्ताले गर्छ नि, पहिलो कुरा। दोस्रो कुरा चाहिँ झनै त्यो त्यहीँ बस्दा बस्दै फेसबुकमा हाल्ने कुरो त आपत्तिजनक कुरा हो। त्यो आचार संहिता तोडेको कुरा भयो, अनुशासन तोडेको कुरा भयो त्यो, अनि क्याबिनेटको चाहिँ गोपनीयता भङ्ग गरेको कुरा भयो। अरू देशमा भएको भए, एउटै दलको सरकार भएको भए चाहिँ तपाईँ सायद त्यस्तो मान्छेलाई त्यही आधारमा पनि निष्कासन गर्थ्यो होला, तर हाम्रो देशमा त्यस्तो छैन अहिले परिस्थिति भने। मतलब त्यति गम्भीर घटना हो त्यस्तो कुराहरू के। त्यस कारणले चाहिँ सरकारको चाहिँ प्रवक्ताले विधिवत रूपमा चाहिँ जे कुरा भन्छ त्यो मात्रै गर्ने। तपाईँले भन्नुभयो, अझ एउटा त भन्नु भएन। हिजो नै चाहिँ तपाईँको अघिल्लो दिन अस्ति चाहिँ हामीले निर्णय गरेको यो चाहिँ सहकारी अध्यादेश ल्याउने भनेर, अध्यादेश ल्याउनुको लागि राष्ट्रपतिले सिफारिस गर्ने भनेर अस्तिको दिनमा गरे हो नि। हिजो त शनिबार भएको हुनाले हिजो जारी भएन, अब आज जारी हुन्छ होला। त्यो त त्यसको विरुद्धमा चाहिँ जनता उठेर चाहिँ सडकमा मान्छे आयो भने के हुन्छ, अध्यादेश जारी हुन्छ, हुनसक्छ, नहुनसक्छ नि। त्यस कारण त्यस्तो त्यो निर्णयलाई प्रभावित गर्ने ढङ्गले हिजो कान्तिपुरमा सबै थापियो सहकारी। कसले चाहिँ मैले भनिरहेको छु, आज पनि मैले मुख्यमन्त्रीलाई के अरे मुख्य सचिवलाई ध्यान आकर्षण गरिसकेँ, तपाईँले पठाउनु भयो कि तपाईँको सचिवले पठाउनु भयो कि या हाम्रो कुनै मन्त्रीले पठाउनु भयो, या चाहिँ त्यो सहकारी सम्बन्धी के अरे विभिन्न ऐनहरूलाई चाहिँ संशोधन गर्नको बनेको जुन के अरे अध्यादेश थियो, त्यो अध्यादेशको के तल कन्टेन्टहरू सबै आएको छ क्या। नियमन प्राधिकरण बनाउने, यति लाखको यस्तो हुने, उति लाखको यस्तो हुने, यस्तो हुने, यस्तो हुने, सबै छ नि त्यहाँ। त्यो कुरा त अहिले नै बाहिर आउने कुरा होइन नि, बाहिर आउनु हुने कुरा होइन नि त्यो। तर हिजो नै गयो। त्यस कारण त्यो गम्भीर प्रश्न हो, यसको चाहिँ छानबिन हुन्छ या यसको चाहिँ कहीँ न कहीँ खोजबिन हुन्छ, यो कुरा गलत हो। यस्तो कुरालाई हामीले करेक्सन गर्नुपर्छ बेला बेला। मैले चाहिँ सुरुमै पनि भनेको थिएँ, सरकारले मलाई प्रवक्ता तोकेको छ होइन, तर बाहिर बाहिर आएर समाचार भनिहाल्ने परिस्थिति बन्यो। मैले ध्यान आकर्षण गराएँ, सरकारको प्रवक्ताले भन्ने हो कि जुन पायो त्यसले गर्ने हो, कसले गरे हो त्यो चाहिँ समाचार चाहिँ के अरे यो सार्वजनिकरण गर्ने चाहिँ पत्रकारलाई बोलाएर मन्त्रालयमा सार्वजनिक गर्ने, प्रवक्ता रहेको मन्त्रालयमा सार्वजनिक गर्ने कुरा त्योभन्दा अगाडि चाहिँ सबसे भन्दै हिँडेको को हो त्यो प्रवक्ता? प्रवक्ता कति जना छन् यहाँ? प्रधानमन्त्रीले भन्नु पऱ्यो भनेर मैले भनिनँ भने उहाँको ध्यान आकर्षण गराएपछि अलिकति अलि वर्ष अलिक चाहिँ महिना चाहिँ के अरे रोकिएको थियो त्यो कुरा के, तर फेरि फेरि सुरु भएको छ। तपाईँले ठिक कुराको सही कुराको ध्यान आकर्षण गराउनु भयो। यो चाहिँ प्रधानमन्त्री पनि यसबारेमा चिन्तित हुनुहुन्छ, यस्तो चाहिँ कुरा गर्नु हुँदैन थियो भनेर अस्ति पनि भन्नुभएको छ होइन। फेरि पनि यसबारेमा हामी चाहिँ सचेतनतापूर्वक कुराकानी गरेर अब फेरि यस्तो चाहिँ समाचार चुइने, गोपनीयता भङ्ग गर्ने, कतिपय त यति धेरै संवेदनशील विषय हुन्छ कि त्यो त बाहिर लानै पाइँदैन नि, हुँदै हुँदैन नि। सबै गरेको कुरा यहाँ पनि आउँदैन कतिपय कुरा। एकदम राष्ट्रिय सेक्युरिटी, नेसनल सेक्युरिटीको विषय छ, कहीँ सारा चाहिँ समस्या त्यो त हामी ल्याउन सक्दैनौँ नि, कहिले कहिले ल्याउँदैनौँ नि होइन। त्यस कारणले गर्दाखेरि कतिपय चाहिँ सार्वजनिक गर्दाखेरि चाहिँ नोक्सान हुने कुराहरू एकाध दुई सबै होइन, फेरि त्यस्तो चाहिँ चिज पनि हामीले कहिले कहिले त्यसरी राख्नुपर्ने हुन्छ राष्ट्रिय चाहिँ अस्मिताको लागि, सुरक्षाको लागि होइन। त्यसो हो। त्यस कारणले तपाईँले ध्यान आकर्षण गराउनु भयो, ठिक छ, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। अब यस्तो कुरा फेरि चाहिँ तपाईँले पत्रकारहरूले उठाए यसरी प्रश्न भन्ने कुरा पनि मैले भन्न पाउने भयो नि त होइन। मैले उठाउनु पर्ने थियो, तपाईँले उठाउनु भयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। अब यसमा चाहिँ करेक्सन गर्नको लागि चाहिँ हामी पहल गर्छौँ। Thank you.